अहिलेको हाम्रो जवान जवानीहरू कस्तो छ याद छ तपाईँहरूलाई? मलाई धोका दियो त्यो केटाले, मलाई त्यो केटीले धोका दियो, म बाँच्नु सक्दिनँ, ऊ बिना बाँच्नु सक्दिनँ। तपाईँको आमा बाउलाई भन्नुहोस् न त्यस्तो। अहिले भन्नुभएको छ? अहिलेसम्म मैले सुनेको छुइनँ आमा बाबा म तपाईँ बिना बाँच्नु सक्दिनँ भनेर। तर कहाँबाट संसारबाट आएको केटा केटीलाई पो म बाँच्नु सक्दिनँ, उहीसँग हुन्छ भनेर तपाईँलाई याद छ? धोका दियो भने म हात काट्छु भनेर गम्मै हात काट्यो, कसलाई नोक्सान भयो? तपाईँलाई नोक्सान भयो, त्यो केटालाई नोक्सान भयो, त्यो केटीलाई नोक्सान भयो। म बाँच्दिनँ, म यो संसारमा बाँच्दिनँ, म मरिदिन्छु भनेर तुर्लुङ्गै सुसाइड गर्यो, कसलाई नोक्सान भयो? तपाईँको फ्यामिलीलाई, तपाईँलाई नोक्सान भयो। तपाईँले त्यो अनन्त जीवन पाउनु हुँदैन। माथि पनि तपाईँको लागि बाटो छैन, त्यहाँनिर तपाईँको लागि बाटो राखिदिनु भएको छैन परमेश्वरले। तपाईँलाई त परमेश्वरले राम्रो काम गर्नु भनेर तपाईँलाई संसारमा सृष्टि गर्नुभएको त, असल बनाउनु भएको त। तपाईँले नि आमा बाउलाई भन्नुहोस् न, आमा बाबा म तपाईँ बिना बाँच्न सक्दिनँ, I love you भनेर। बोयफ्रेन्ड गर्लफ्रेन्डलाई होइन। तपाईँलाई याद छ त्यही केटासँग हुन्छ भनेर तपाईँ लिभिङ रिलेसनसिप बस्नुभएको? तपाईँलाई याद छ त्यही केटा केटीसँग हुन्छ भनेर तपाईँ सँगै बस्नु भएको? त्यस्तो छ अहिले। तपाईँ सुसाइड गर्यो भने नि तपाईँहरूलाई मान्छेले राम्रो भन्दैन, बिचरा राम्रो थियो नि भनेर फ्युनरलमा आउँछ, बिचरा गर्छ। पर पुगेपछि त ए सुसाइड गरेछ हौ, ए त्यो केटा कुनी कुन चाहिँ केटा थियो अरे हौ, ए कुनी कुन चाहिँ केटी थियो अरे हौ, त्यस्तो भन्छ। तपाईँको आमा बाउको हृदय त्यति बेला कस्तो हुन्छ तपाईँ जाँच्नुहोस् सुसाइड गर्नुभन्दा अगाडि।